नमस्ते सम्पूर्णजनाहरूलाई। आज म लुमा एजुकेसनको चाहिँ वेबसाइट प्रयोग गरेर त्यहाँबाट विभिन्न पुस्तकका चाहिँ रेफरेन्सहरू, पाठहरू, लेसनहरू लिएर म तपाईहरूलाई सेमुलेसन तयार गर्न सिकाउनेछु। लुमा एजुकेसन टाइप गरेर मैले यसलाई खोलेँ र लुमा एजुकेसनको चाहिँ इन्टरफेस यस प्रकारको छ र यसमा मैले अब अरू केही नगरिकन लुमा अनलाइनमा चाहिँ क्लिक गर्नुहोला। र अब यो खुलिसकेपछि कक्षा 1 देखि 12 सम्मका पुस्तकहरू यहाँ राखिएका छन्। म तपाईहरूलाई अहिले कक्षा 10 मा चाहिँ क्लिक गर्छु। कक्षा 10 को अङ्ग्रेजी, नेपाली, म्याथमेटिक्स, साइन्स हैन र टेक्नोलोजी के अरे सामाजिक यहाँ दिएको छ। मैले म्याथमेटिक्सलाई चाहिँ यहाँ क्लिक गरेँ र म्याथमेटिक्सको चाहिँ अङ्ग्रेजीमा चाहिँ यो साइडमा दिएको छ र नेपालीमा चाहिँ यहाँ दिएको छ। तपाईँ कुन मिडियममा चाहिँ पढाइराख्नु भएको छ शिक्षक मित्रहरू, त्यसमा डिपेन्ड हुन्छ। यदि तपाईँ अङ्ग्रेजी मिडियममा पढाइरहनु भएको छ भने सेटको चाहिँ च्याप्टर यहाँ दिएको छ। सेटमा क्लिक गर्ने हो भने यो तपाईँको सेटको च्याप्टर चाहिँ यो खुल्न जान्छ। यो पहिलो च्याप्टर ट्याक्कै चाहिँ तपाईँहरूलाई कतिवटा पेज छ भने यहाँ 25वटा पेजहरू चाहिँ यहाँ दिएको छ। र यदि तपाईँ नेपाली मिडियममा चाहिँ पढाइराख्नु भएको छ भने तपाईँ यो समूह सेटमा चाहिँ यो स्रोतहरू दिएको छ, पाठहरू दिएको छ, यो समूह अथवा सेटमा चाहिँ जानुहोला। यसरी सेटमा क्लिक गर्ने हो भने अब नेपाली मिडियममा चाहिँ तपाईँको पाठ यहाँ दिएको छ। र अब यो पाठ दिइसकेको छ हामीलाई 1 देखि 25 पेजसम्म तपाईँको लेसन 1 चाहिँ अथवा च्याप्टर 1 चाहिँ रहेको छ र यो पिडिएफ फर्ममा छ, फर्मेटमा छ। र यसलाई चाहिँ डाउनलोड गर्नको लागि तपाईँ यहाँ चाहिँ डाउन एरो देखाएको छ। यो डाउन एरोमा गएर तपाईँले यहाँ मेन्युहरू दिएको छ, यसको कामहरू, फङ्सनहरू धेरै छ। लुमा एजुकेसन पनि one of the best platform for teachers, students and many many other university scholars. Okay, तर अब हामीलाई चाहिँ कक्षा 12 सम्मको पाठ्यपुस्तकहरू यहाँ उपलब्ध छ। त्यति मात्र होइन, विभिन्न युनिभर्सिटिजका चाहिँ पुस्तकहरू, विकिपिडियाहरू सबै चाहिँ अभाइलेबल छन्। यदि तपाईँहरू लुमा एजुकेसनको टोटल भिडियो चाहनुहुन्छ अथवा फुल चाहिँ भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म फुल भिडियो चाहिँ बनाएर मेरो युट्युब च्यानलमा राख्ने नै छु। अहिलेको लागि म ढिला नगरिकन म यो एकाइ एकलाई चाहिँ युनिट 1 अथवा च्याप्टर 1लाई मैले डाउनलोड गर्छु। डाउनलोड बटनमा क्लिक गर्ने हो भने विदिन सेकेन्डमा चाहिँ तपाईँको फाइल चाहिँ डाउनलोड भएर आउँछ। अब तपाईँहरूलाई के चाहियो त भन्दा तपाईँहरूलाई अब सेमुलेटर तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि जेमिनाई है, जेमिनाई चाहिँ GEMINI Gemini AI भनेर टाइप गर्नुहोला र तपाईँको इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि यस्तो प्रकारको पहिलो वेबसाइट आउँछ। अर्थात् तपाईँले चाहिँ सर्च गरेर नगरेर सिधै 9वटा डटहरूमा यहाँ चाहिँ साइडमा गर्ने हो भने पनि तपाईँहरूले मजाले जेमिनाईको लोगो भएको अथवा जेमिनाई वेबसाइट अथवा सफ्टवेयर एप चाहिँ यहाँ पाउन सक्नुहुन्छ है। यताबाट पनि जान सक्नुहुन्छ। म यहाँ सर्च गरिसकेको छु, पहिलो वेबसाइट आइसकेको छ। यसको लोगो चाहिँ यस्तो प्रकारको छ, स्टार टाइपको छ। म गुगल जेमिनाईमा जान्छु र मैले यहाँ क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईँको अब हामीलाई के चाहियो त भन्दा हाम्रो च्याप्टर 1 है, च्याप्टर 1 चाहिँ हामीले अपलोड फाइलमा जाने। अपलोड फाइलमा गइसकेपछि यसलाई चाहिँ हामीले ओपन गरिसकेपछि यो अपलोड हुन्छ र अपलोड भइसकेपछि हामीले अब यहाँ सेटिङ गर्नुपर्ने छ। अपलोड भइसकेको छ र म यहाँ प्लसमा गएँ र प्लसमा गइसकेपछि यहाँ क्यानभास है, code, write or make slides भन्छ।
तपाईँ पिपिटी स्लाइड पनि बनाउन सक्नुहुन्छ र सेमुलेटर अथवा कोडिङ सबभन्दा पहिले हैन कोडिङ गर्नुपर्ने हुन्छ। हामीले सबै विषयवस्तुको चाहिँ कोडिङ गर्नको लागि क्यानभास प्रयोग गर्न सक्छौँ। यो प्लस क्यानभासमा चाहिँ क्लिक गरिदिने र यो क्यानभासलाई सिलेक्ट गर्ने। क्यानभास एआईको हामीले प्रयोग गर्छौँ। र अब तपाईँले यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा, हामीले च्याट जिपिटीमा गएर सिधै प्रम्प्ट चाहिँ तयार गरेर पनि काम गर्न सक्छौँ, तर तपाईँहरूलाई त्यो लेन्दी हुनसक्छ, अलिक चाहिँ कम्प्लेक्स हुनसक्छ भनेर मैले सर्टकट हैन सजिलो तरिकाले र त्यो एउटा प्रम्प्ट पनि धेरै दिनु नपर्ने है, सामान्य खालको दिए पनि पुग्ने। अब मैले के गर्छु त भन्दा यहाँ चाहिँ मैले प्रम्प्ट चाहिँ लेख्छु। मैले नेपालीमा लेख्छु, तपाईँहरू नेपालीमा चाहिँ बुझ्न सक्नुहुन्छ, अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ। मैले कक्षा 10 को है गणित विषय है पढाउनको लागि है अब हामीलाई चाहियो इन्टरेक्टिभ है, इन्टरेक्टिभ भने मैले अङ्ग्रेजीमा लेखेँ इन्टरेक्टिभ है, इन्टरेक्टिभ भनिसकेपछि यहाँ आइसकेको छ इन्टरेक्टिभ है एचटिएमएल है। अब यसमा हामीले जान्नुपर्ने एचटिएमएल भन्यो है। यो चाहिँ एचटिएमएल सम्बन्धी हामीले अब सिकाइ कम्प्युटर सम्बन्धी चाहिँ यो एकदमै कम्प्लेक्स चाहिँ हो, एचटिएमएल चाहिँ तयार गर भन्नु पर्यो है। अब यसमा चाहिँ सिमुलेसन, एचटिएमएल सिमुलेसन SIMULATION है, सिमुलेसन TION simulation है, सिमुलेसन तयार गरिदेऊ बुझ्यौ त, बुझ्नुभयो। यसरी चाहिँ तयार गरिदेऊ अर्थात् बनाइदेऊ भने पनि हुन्छ है। तपाईहरुले जे पनि शब्द चाहिँ प्रयोग गर्नुहुन्छ यो एआईले चाहिँ अन्डरस्ट्यान्डिङ गर्छ। बनाइदेऊ भनेर यहाँ हामीले भन्यौँ। र अब यहाँ चाहिँ हाइलाइट भइसकेको छ, अप एरो सबमिट भनेर चाहिँ पनि देखाउँछ यसले। मैले यसलाई सबमिट गराइदिएँ है त। ल अब उसले चाहिँ तपाईको त्यो पिडिएफ फाइललाई युज गरेर एचटिएमएल उसले चाहिँ तयार गरिदिन्छ। अब उसले चाहिँ तयार गर्दैछ र तयार गरिसकेपछि उसले यसलाई ओपन गर भनेर चाहिँ उसले निर्देशन दिन्छ। हामी हेर्दै जाउँ। अब यो नेटमा चाहिँ विशेष गरी डिपेन्ड हुन्छ, छिटो होइन ढिलो चाँडो भन्ने कुराहरू नेटमा चाहिँ भर पर्छ। नेट एकदम फास्ट छ भने विदिन सेकेन्ड, विदिन होइन मिनटमा चाहिँ यो तयार गर्छ। तर त्यसमा चाहिँ अब उसले लगभग तयार गर्यो उसले। तर अब उसले तयार गर्न के के गर्यो त होइन, उसले चाहिँ यहाँ अब केही इन्फर्मेसनहरू दिएको छ। म कक्षा 10 को गणित विषयको पहिलो पाठ समूह सेट्सलाई सिकाउनका लागि अत्यन्तै प्रभावकारी, आकर्षक र अन्तर्क्रियात्मक इन्टरेक्टिभ एचटिएमएल सिमुलेसन तयार पार्नेछु भनेर भनेको छ। यस सिमुलेसनमा विद्यार्थीहरूले पाठ्यपुस्तकमा भएका सम्पूर्ण मुख्य अवधारणाहरू जस्तै 2 समूह र 3 समूहको गणनात्मक होइन cardinality of 2 and 3 sets, Venn चित्रको स्वचालित समाधान, इन्टरेक्टिभ भेन डायग्राम है सल्भर, पाठ्यपुस्तकका उदाहरणहरूको रेडिमेड सिमुलेसन, रोल नम्बर 1 देखि 15 सम्मका विद्यार्थीहरूको वास्तविक भेन खेल, त्यसै इन्टरेक्टिभ होइन च्यालेन्ज गेम र अभ्यासका लागि अन्तर्क्रियात्मक क्विज प्राप्त गर्न छ भनेर यहाँ तयार गरिसकेको छ। तर अब हामीले यो त उसले चाहिँ दिएको सिधै सामान्य होइन प्रम्प्टका आधारमा उसले तयार गरिदिन्छ एउटा फ्रेम भनौँ न। र अब त्यसमा चाहिँ हामीले के के कुराहरू चाहिँ एड गर्नुपर्नेछ अथवा हामीले विद्यार्थीलाई सिकाउनुको लागि के के कुरा चाहिँ कुन कुन तरिकाले कसरी सिकाउने त्यो सहितको एउटा खाका आफ्नो मेन्टालिटी भनौँ न अथवा तपाईँको लेसन प्लान चाहिँ को आधारमा सिकाउनु पर्ने। अब 1 देखि 25 सम्मको च्याप्टर एकै दिनमा त सक्ने कुरो त भएन, तर त्यसैमा चाहिँ तपाईँहरूले के सक्नुहुन्छ त भन्दा अब एउटा पिरियड अथवा 45 अथवा 50 मिनटको पिरियड छ भने त्यो पिरियडमा सिकाउनु पर्ने तपाईँको के भन्छ त्यो होइन पिरियडको आधारमा अथवा टाइमको आधारमा अथवा पाठ्य योजनाको आधारमा, दैनिक पाठ्य योजनाको आधारमा एक दिन अथवा एउटा पिरियडमा सिकाउनु पर्ने कुराहरू के के सिकाउन सकिन्छ भन्ने कुराहरू तपाईले फेरि तयार गर्न सक्नुहुन्छ। अब यसमा उसले के के गराइदियो त भन्दा यी चिजहरू बनाइसकेको छ। म यसलाई चाहिँ यसलाई म प्रिभ्यूमा यो छ कोडिङ चाहिँ हेर्ने हो भने कोडिङ यो तयार गरिसकेको छ है। यसले चाहिँ कोडिङ गरेर देखाइदिएको छ। यो कोडिङलाई हामीले अरू सफ्टवेयरमा लगेर पनि तयार गर्न सकिन्छ, तर यसले चाहिँ यसैमा यसले चाहिँ तयार गरिसकेको छ। हामी यसैबाट चाहिँ हेर्छौँ। र अब चाहिँ गणित र विज्ञान सर्वेक्षण हैन भनेर चाहिँ यहाँ देखाएको छ। अब यो कस्तो बनाएको छ त अब है तपाईहरुको चाहिँ यसलाई तपाईहरुले अझ आफ्नो अनुसार अब यहाँ पुनरावलोकन है, त्यस्तै गरेर समूह भेन, त्यसपछि समूह 3 को देखाएको छ, समस्या समाधानकर्ता, चुनौती खेल भनेको छ। अभ्यासहरूलाई तपाईले यहाँ थप्न सक्नुहुन्छ। अभ्यासमा भएका सबै प्रश्नहरूको चाहिँ समाधान र त्यसको उत्तरहरू भनेर चाहिँ गरे पनि हुन्छ। र अरू तपाईले के के सिकाउनु, कुन कुन तरिकाले सिकाउनुहुन्छ हैन, फर्मुलाहरू कसरी हैन, हरेक कुराहरू चाहिँ तपाईँ आफ्नो चाहिँ भनौँ न कार्ययोजना अनुसार अथवा दैनिक पाठ्य योजना अनुसार। त्यसको लागि म यो सबभन्दा पहिले म यसलाई डाउनलोड गर्छु। यसको चाहिँ इन्टरेक्टिभ हैन यो बोर्ड चाहिँ हेर्छु। हेरिसकेपछि कहाँ कसरी तयार गरेको छ र त्यसमा के के कुराहरू थप घट गर्नुपर्ने हो त्यसैको आधारमा मैले यसलाई ओपन गरेँ। त्यसपछि फेरि त्यसलाई रिप्रम चाहिँ गर्न मिल्छ, सुधार गर्न मिल्छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ ट्याबहरू पहिलो पुनरावलोकन भयो, त्यसपछि हैन दोस्रोमा चाहिँ के रहेको छ त भन्दा 2 हैन समूह भेन चित्र देखाएको छ, 3 चित्रको चाहिँ त्यसपछि 3 समूह भेन चित्र देखाएको छ, समस्या समाधानकर्ता चाहिँ देखाएको छ, त्यसपछि चाहिँ चुनौतीको खेलहरू चाहिँ अब त्यसलाई खेलको माध्यमबाट पनि सिकाउन सकिन्छ सेटलाई भनेर यहाँ देखाएको छ। चारवटा लगभग चाहिँ तपाईँको 4-5वटा चाहिँ ट्याबहरूमा तयार गरेको छ। हेर्नुहोस् त, अब पुनरावलोकन भन्नाले कक्षा 9 मा पढिसकेको कुरा भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई केही पूर्व ज्ञानको चाहिँ यहाँ रिकल गराउने काम चाहिँ हुन्छ होला सायद मेरो विचारमा। कक्षा 10 का रोल नम्बर 1 देखि 15 सम्मका विद्यार्थीहरूलाई गणित वा विज्ञान कुन विषय मनपर्छ भनी गरिएको सर्वेक्षणको नतिजा तलको भेन चित्रमा प्रस्तुत गरिएको छ। यस चित्रलाई राम्ररी अध्ययन गरेर अवधारणाहरू बुझ्नुहोस् भनेको छ। कुन क्षेत्र क्लिक गरेर चाहिँ विवरण हेर्नुहोस् भन्छ है। तपाईँको चाहिँ अब यहाँ कमा गणित मन पराउने विद्यार्थीहरूको समूह सूचीकरण विधामा चाहिँ उत्तर हेर्नु। अब यहाँ विद्यार्थीलाई चाहिँ अब हेर्न लगाउने हो, भन्न लगाउने हो र त्यसपछि उत्तर चेक गर्ने हो है। त्यसपछि उसले उत्तरमा चाहिँ के के दिएको छ यहाँ हेर्न सकिन्छ है। त्यस्तै गरेर दोस्रो नम्बर गणित मात्र मन पर्ने विद्यार्थीहरूको समूह चाहिँ यहाँ देखाउन सकिन्छ र विद्यार्थीले यहाँ भन्न लगाउने हो है। त्यस्तै गरेर मैले यसलाई ब्याक गरेँ। फेरि तेस्रो ग नम्बरको चाहिँ क्वेसनको चाहिँ यहाँ दुवै मन पराउने विद्यार्थीहरूको सङ्ख्या पनि दिएको छ है। यो विद्यार्थीले त्यहाँबाट भन्न लगाउने, उसले उत्तरसहित यहाँ दिएको छ। हामीले क्लिक गरेर यहाँ हेर्नु, त्यसपछि चेक गर्न लगाउने है। यो ओभरभ्यू अथवा समीक्षा गरिसकेपछि, रिभ्यू गरिसकेपछि दुई समूहको के अरे गणनात्मक मुख्य सूत्रहरू, एसेन्सियल फर्मुलाजहरू भनेको छ यहाँ। यो त्यसपछि समूह है, यहाँ सूत्रहरू चाहिँ उसले दिएको छ। त्यसको लागि चाहिँ आवश्यक पर्ने सूत्रहरू पनि यहाँ दिएको छ है त, समूह दुईको। त्यसपछि चाहिँ हामी यहाँ समूह भ्यान डायग्राममा चाहिँ जान्छौँ। कफी र चियाको दिएको छ, यहाँ सर्वव्यापक दिएको छ, समूह ए का सदस्यहरू, समूह बी का सदस्यहरू, दुवै मन पराउने र कुनै पनि मन नपराउने हैन, कुनै पनि होइन है भन्ने चाहिँ तपाईँको यहाँ सङ्ख्याहरू दिएको छ। जस्तै 24, यसलाई चेन्ज गर्न सकिन्छ। यहाँबाट चाहिँ डाइनामिक हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँ चेन्ज गर्दै गयो भने यताको हैन तपाईँहरूको चाहिँ एन्सर पनि अथवा त्यसको चाहिँ चेन्ज हुँदै जान्छ है। अब यसमा चाहिँ सङ्ख्याहरू है त्यही अनुसारको चाहिँ यहाँ तपाईँको चेन्ज हुँदै जान्छ। सही मिले कि मिलेन भन्ने कुराहरू यहाँबाट चाहिँ तपाईँको म्याथ टिचरले त्रुटि होइन, त्रुटि जम्मा योगफल 58 भन्दा बढी छ। अब यो यहाँ सही तरिकाले चाहिँ कसरी हैन यहाँ चाहिँ खेलको भनौँ न यहाँ चाहिँ चेन्ज गरेर मजाले चाहिँ सिकाउन सकिन्छ है। अब यसमा चाहिँ फेरि पुस्तकको उदाहरणहरू पनि यहाँ दिएको छ, पृष्ठ 1बाट, त्यस्तै गरेर 3, त्यस्तै गरेर 4 है, त्यस्तै गरेर मेरो आफ्नै अन्तर्क्रिया भन्ने भनौँ न अनुकूलित समूह पनि दिएको छ है। प्रत्येकको चाहिँ उदाहरणहरू चाहिँ यहाँ मजाले यो साइडमा चेन्ज गरेर तपाईहरुले यहाँ चाहिँ गर्न सक्नुहुन्छ र विद्यार्थीलाई यसरी हैन गणना पूर्णतः सही छ भनेर गर्न सक्नुहुन्छ। अब गणना विश्लेषण यहाँ दिएको छ हैन, तपाईहरुले यहाँ चेन्ज गर्दै गऱ्यो भने यो चाहिँ कफी र चियाको यहाँ देखाउँछ, यो फरक चाहिँ यहाँ देखाउँछ है। अब अहिले यो ल्यापटपमा भएको अलिकति भनौँ न सामान्य रूपमा चाहिँ देखिएको छ, तर यो इन्टरेक्टिभ बोर्डमा चाहिँ तपाईँको स्मार्ट बोर्डमा हैन ठुलोमा चाहिँ यसलाई प्रस्तुतकरण गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई बडो चाहिँ हैन उत्साहपूर्वक उनीहरूलाई हैन चेन्ज गर्दै अथवा खेलकै भनौँ न एउटा खेलकै रूपमा चाहिँ सजिलैसँग चाहिँ यसलाई सिकाउन सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ। यो चाहिँ यहाँ देखिन्छ, विद्यार्थीलाई सक्रिय बनाएर यो चाहिँ गणितलाई सिकाउन सकिन्छ है। कन्सेप्ट चाहिँ दिन सकिन्छ, अरूभन्दा पनि धारणा दिन सकिन्छ र त्यसपछि समस्या समाधान गर्नको लागि त विद्यार्थीले चाहिँ गर्न लगाउने नै हो। तर अझै पनि यसमा के हो त भन्दा इन्टरेक्टिभ चाहिँ बनाउन सकिन्छ धारणाहरू दिनको लागि है। समूह 3 हैन, 3 समूह भेन डायग्राम भनेको मतलब अब दुईटा मात्र हैन, तीनटा समूहको कसरी गर्न सकिन्छ भनेर यहाँ दिएको छ है। पृष्ठ नम्बर 14 को चाहिँ क्रियाकलाप दिएको छ, अनि हैन भेन चित्रमा हेर्नुहोस् भनेको छ, त्यहाँ हेरेर त्यसपछि यहाँ चाहिँ सङ्ख्याहरू र यता चाहिँ यसको विश्लेषण चाहिँ गरिएको छ। सही छ, जम्मा 100 भनेको है। अब यहाँ चाहिँ खेलाउन सकिन्छ, यहाँ चेन्ज गरेर ल हेर्नुहोस् है, जम्मा यहाँ चेन्ज गरेर तल र माथि गरेर सङ्ख्या 1 देखि 100सम्म चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ पनि दिएको छ है, 29 अथवा 28 हैन, 30 भन्दा बढी हैन 100सम्म बढाउन सकिन्छ। यसलाई पनि तपाईँको बढाउन सकिन्छ, 100 भन्दा माथि गर्न सकिन्छ। त्यसको रिजल्ट के हुन्छ है यहाँ चाहिँ दिन्छ है त, यहाँ त्यसको रिजल्ट चाहिँ दिन्छ, सही छ कि छैन भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। अब चाहिँ यो यहाँबाट खेलाउन सकिने कुरा भयो। यो चाहिँ कन्सेप्ट कसरी दिने हैन, बढाउने घटाउने हैन, यहाँ चाहिँ नम्बरहरू पनि दिएको छ। तपाईँहरूले यसलाई यसरी यो भेन डायग्राम सिकाउन सक्नुहुन्छ। समस्या समाधानकर्ता भन्छ है। अब यहाँ चाहिँ चरण दर हैन समाधान गर्नुहोस् भन्छ। अब यो चरणबद्ध रूपमा चाहिँ यहाँ दिएका चिजहरूबाट कसरी चाहिँ यहाँ निकालिएको छ है, यो चाहिँ तपाईँहरूले यहाँ पनि है चेन्ज गरेर अथवा अभ्यासमा दिएको है प्रत्येक प्रश्नहरूको हैन दिएका चाहिँ इनपुटहरू जे जे छन् त्यसलाई यसमा चाहिँ तपाईँहरूको इनपुट गरेर यहाँ समाधान निकाल्न सक्नुहुन्छ। कुनै एउटा प्रश्नको यहाँ दिएको छ, स्टेप बाई स्टेप सोलुसन दिएको छ है। इनपुट मानहरू तपाईँले हैन दुईवटा समूहका लागि जति पनि प्रश्नहरू छन् तपाईँको अभ्यासमा, ती अभ्यासमा भएका प्रश्नहरूको मानहरू इनपुट यहाँ इनपुट गरेर रिजल्ट चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू यहाँ सोलुसन यहाँ देखाइदिन्छ है। यो प्रकारले चाहिँ तपाईँको यहाँ गराउन सकिन्छ। अब यो एउटा चाहिँ उदाहरण हो हैन, एउटा प्रश्नको चाहिँ यहाँ तयार गरिदिएको छ, तर उसले चाहिँ के गरिदियो त भन्दा अब यिनै नम्बरहरूलाई हामीले अन्य अन्य समस्या जुन चाहिँ प्रब्लममा चाहिँ दुईवटा समूहका लागि दिएको जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको चाहिँ इनपुटहरू यहाँ राख्ने र त्यो इनपुटहरू राखिसकेपछि त्यसको आउटपुट चाहिँ सोलुसन यहाँ चाहिँ स्टेप बाई स्टेप बाई देखाइदिन्छ है त। यो चाहिँ यसरी सजिलैसँग त्यो अभ्यासमा भएका सबै प्रश्नहरूको चाहिँ हल गराउन सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँ गराउन सकिन्छ, देखाउन सकिन्छ। किन त भन्दाखेरि त्यसका भ्यालुहरू इनपुटहरू प्रश्न अनुसारको फरक हुन्छ र त्यो प्रश्न अनुसारको इनपुटहरू यहाँ चाहिँ हामीले थपघट गरेर बढाएर घटाएर हैन यहाँ चाहिँ त्यसको रिजल्ट चाहिँ देखिन्छ। र अर्को चाहिँ चुनौतीको खेल भनेको छ। यहाँ तपाईँहरूको विद्यार्थीको रोल नम्बर दिएको छ 15सम्म, त्यसपछि यहाँ चाहिँ शर्तहरू दिएका छन् के के हुनुपर्ने हो है, त्यसपछि के गर्नु जाँच गर्ने हैन, तपाईँको यहाँ पुनः सुरु गर्नुहोस् र जाँच गर्नुहोस् हैन। यसलाई खेल हो, एक प्रकारको गेम हो र यो मैले भन्दा पनि म्याथ पढाउने सरहरूले समूह सम्बन्धी कन्सेप्ट दिनुको लागि कसरी खेलाउने, यसलाई हेरेर एकचोटि चाहिँ कुन तरिकाले चाहिँ खेलाउन सकिन्छ र अझ बढी विद्यार्थीहरूले कन्सेप्ट सजिलैसँग बुझ्न सक्छन् भन्ने कुराहरू यो चाहिँ यो खेलको माध्यमबाट तपाईहरुले मजाले यसलाई सिकाउन सक्नुहुन्छ। र अन्ततः म के भन्छु त भन्दा अब यो एब्सोल्युट चाहिँ होइन, यसले दिएको च्याप्टरको आधारमा एउटा आफैले जेनेरेट गरिदियो, तर अब यसमा कुन कुन कन्सेप्टहरू कसरी के के गर्ने, के के थप्ने भन्ने कुराहरू अझ यसलाई हामीले के गर्न सक्छौँ त भन्दा रिजेनेरेट गर्न सक्छौँ है। त्यसको लागि मैले यहाँ चाहिँ क्रस गरिदिने र क्रस गरिसकेपछि तपाईहरुको यहाँ जुन let's white or bull together भनेको छ, अब यहाँ पढ्ने है, यसले यो कुराहरू चाहिँ गरेको छु भनेर चाहिँ भनेको छ मुख्य विशेषताहरू। अब यसमा तपाईले सिकाउनुको लागि के के कुरा चाहिँ थप्दा राम्रो हुन्छ, बेटर हुन्छ, अर्थात् तपाईले चाहिँ हैन आफ्नो चाहिँ सेड्युल अनुसार, आफ्नो पाठ्ययोजना अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई सेट सम्बन्धी दिने कन्सेप्टहरूमा के के कुराहरू चाहिँ चाहिन्छ अथवा गर्न सक्नुहुन्छ, त्यो यहाँ तपाईहरुले सच्याउनुको लागि त्यसलाई च्याट गर्न सक्नुहुन्छ र रिप्रम्प्ट चाहिँ गर्न सक्नुहुन्छ। यसमा तपाईको चाहिँ अभ्यास, जस्तो मैले के भने त भन्दा यस स्रोतमा दिएको होइन अथवा पाठ होइन, पाठ एकमा दिएको समूह है, समूहको अभ्यास है, मैले उदाहरणको लागि भने अभ्यासका सबै प्रश्नहरू र तिनीहरूको उत्तर है त, उत्तर भने मैले उत्तर सहित देखाउन मिल्ने, उत्तर सहित डाइनामिक भनौँ न है, डाइनामिक सेमुलेसन है, अथवा सेमुलेसन नेपालीमा लेखे नि हुन्छ। थपिदिनुहोस् हैन, थपिदिनुहोस् भने मैले है, पाठ एकमा भएको समूहको अभ्यासको थपिदिनुहोस् भने है, अथवा यहाँ चाहिँ नोटमा भनौँ, नोट तयार गरेको है सेमुलेसनमा यसलाई थप गर्नुहोस्, गरिदिनुहोस् भने है त। र अब अभ्यासमा भएका सबै हैन प्रश्नहरू, सबै प्रश्नहरू भनेको छु मैले यहाँ, यसले के गर्छ त अब हेर्नुहोस् है, अब यसले चाहिँ रिजेनेरेट गर्छ। र मैले जस्ट यो अभ्यासको कुरा गरेँ हैन, तपाईहरुले चाहिँ अब कुन कुन तरिकाले हैन कसरी चाहिँ सिकाउन सकिन्छ त्यो कुराहरू चाहिँ यहाँ थपिदिए भनेर चाहिँ यसलाई थप्न लगाउनुहोस् र थपिसकेपछि फेरि चेक गर्नुहोस्। चेक गरिसकेपछि त्यो कुन तरिकाले उसले बनायो र अथवा तपाईँको भनौँ न दिमागले भनौँ न सिकाउन खोजे जस्तो कुरा यसले गरिदियो कि गरिदिएन त्यो कुरा चेक गरेर फेरि रिजेनेरेट चाहिँ गर्न सक्नुहुन्छ। यसले रिजेनेरेट गर्दैछ है। अभ्यासमा भएका कतिवटा अभ्यास छ, अब प्रश्नहरू छ, मैले हेरेको पनि छैन है, त्यो पिडिएफमा कति छ मैले हेरेको छैन, तर मैले चाहिँ सबै प्रश्नहरू र त्यसको चाहिँ उत्तरसहित भने है त। अब अहिले म कक्षा 10 को पाठ्यपुस्तकको अभ्यास 1.1 प्र्याक्टिस 1.1 र मिश्रित अभ्यास मिक्स्ड एक्सर्साइजका सबै महत्त्वपूर्ण प्रश्नहरू तिनीहरूको नेपाली भाषामा गणितीय समाधान प्रक्रिया र अन्तर्क्रियात्मक सिमुलेसन डाइनामिक भेन डायग्राम सहितको एउटा छुट्टै र शक्तिशाली अभ्यास गाइड प्र्याक्टिस गाइड ट्याब थप गरेको छु भनेर भन्यो है त। जुन मैले चाहिँ त्यो दिन खोजेको थिएँ अथवा भनौँ न अर्को ट्याब थप्न खोजेको थिएँ, त्यो सहित ठ्याक्कै चाहिँ यसले चाहिँ त्यो कुरा बुझ्छ। र उसले के गर्यो त भन्दा यस अपडेटले विद्यार्थी तथा शिक्षकहरूलाई निम्न सुविधाहरू दिन्छ अथवा त्यसको विशेषताहरू यसले के के गर्छ त भन्ने कुराहरू यसले दिएको छ। अभ्यास चयनकर्ता इन्टरेक्टिभ एक्सर्साइज हैन सेलेक्टर अभ्यास 1.1 र मिश्रित अभ्यासका प्रश्नहरू सूचीकृत गरिएको छ।
स्वचालित भेन चित्र रेखाङ्कन डाइनामिक भेन जेनेरेटर प्रश्न रोज्ने बित्तिकै त्यस प्रश्नको तथ्याङ्क अनुसारको भेन चित्र स्वचालित रूपमा तयार हुनेछ। यहाँ प्रश्न रोज्नुपर्नेछ अब हैन, साइडमा चाहिँ प्रश्नहरू एकदेखि हैन कतिवटा छ त्यो रोज्नुपर्नेछ, त्यो रोजे अनुसार चाहिँ त्यहाँ उसले देखाउनेछ। दोस्रो चरणमा चरण दर चरण हैन, अब चरण दर चरण समाधान एनिमेटेड हैन, स्टेप बाई स्टेप सोलुसन्स, गणितीय सूत्र व्याख्या र मान है प्रतिस्थापन गर्ने तरिका सरल नेपालीमा देखाएको छ, नेपालीमै देखाएको छ, किनभने हाम्रो भाषा नेपाली भएको हुनाले यदि अङ्ग्रेजी ल्याङ्ग्वेजमा हो भने अङ्ग्रेजीमा नै उसले तयार गरिदिन्छ। सेमुलेटरमा लोड गर्ने बटन है, लोड इन सेमुलेटर सिधै 2 समूह वा 3 समूहको मुख्य प्रयोगशालामा मानहरू पठाएर चलाउन मिल्नेछ भन्छ है। लोड गर्ने बटनमा चाहिँ सिधै 2 समूह 3 समूहको मुख्य हैन प्रयोगशालामा चाहिँ मानहरू पठाएर चलाउन मिल्नेछ। यसमा चाहिँ समूह जतिसुकै होस्। अनि मूल्याङ्कन क्विज हैन, सेल्फ एसेसमेन्ट क्विज पनि तयार गरिदिएर अन्तिममा चाहिँ जाँच गर्ने बहुवैकल्पिक प्रश्नहरू पनि उसले राखिदिएको छ। अझ आफूले चाहेको, मैले चाहेको भन्दा पनि उसले अझ एउटा कुरा थपिदिएको छ। उसले यसलाई चाहिँ तयार गरिदिएको छ, रिजेनेरेट गरिदिएको छ। मैले ओपन गर्छु है त, ओपन गर्दैछु र यो तयार भइसकेको छ है। ल, यसमा चाहिँ कतिवटा पुनरावलोकन पहिलेकै थियो, 1 2 3 4 5 6वटा चाहिँ ट्याबहरू यसले तयार गरिदिएको छ। अब यसमा कक्षा 10 गणित भनेको छ, तपाईँ विषय शिक्षकको नाम पनि थप्न सक्नुहुन्छ है। त्यहाँ दिँदाखेरि फर्म दिँदाखेरि आफ्नो नाम, विषय शिक्षकको नाम भनेर पनि दिन सक्नुहुन्छ। अब यो डाउनलोड गरेँ मैले। डाउनलोड गरिसकेपछि तपाईहरुलाई के लाग्छ होला त भन्दा है, एउटा कुरा म भनिहालौँ, यो अनलाइनमा चाहिँ तयार गर्ने हो र यसलाई डाउनलोड गरिसकेपछि अफलाइनमा मजाले पेन ड्राइभमा लिएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि यसको डाइनामिक हैन जुन प्रयोग गर्ने हो त्यसको लागि अनलाइन के अरे वाइफाई अथवा नेट चाहिँ चाहिँदैन। सुरुमा यसलाई जेनेरेट गर्नको लागि, तयार गर्नको लागि मात्र नेटको आवश्यकता पर्छ। अदरवाइज यो यसलाई कक्षा कोठामा प्रयोग गर्नको लागि इन्टरेक्टिभ बोर्डमा चाहिँ अफलाइनमै यसलाई के गर्न सकिन्छ, प्रयोगमा ल्याउन सकिन्छ र यसको चाहिँ हरेक डाइनामिकल्ली यसलाई प्रयोगमा ल्याउन सकिन्छ है त। अब मैले चाहिँ यहाँ चुनौती खेल हैन हेरेँ यो, त्यसपछि अभ्यास गाइड र सिमुलेसन। ल हेर्नुहोस्, अब उसले अभ्यास 1.1 हैन, समूह 2 समूह 2 समूह 2 हैन, कतिदेखि 1देखि 1.5 प्रश्न 5 हैन, 3 4 त्यसपछि 5 हैन, उसले चट्टै यहाँ चाहिँ तपाईँको समूह अथवा प्रश्नको मोडेल अनुसार है, मोडालिटी अनुसार प्रकारको आधारमा चाहिँ सबै भनेको छ। अभ्यास 1.1 को चाहिँ देखाएको छ, मिश्रित अभ्यासका प्रश्नहरू पनि यहाँ देखाएको छ र यो गर्ने चरणबद्ध चाहिँ सोलुसनको यहाँ पनि उसले चाहिँ के गरेको छ, देखाएको छ। ल हेर्नुहोस्, अब सिमुलेटरमा चलाउनुहोस् भनेर भन्छ है। अब मैले यसलाई ब्याक गरेँ, सिमुलेटरमा चलाउनुहोस् भनेर है। अब यहाँ सिमुलेटर यहाँ दिएको आधारमा हैन क्रियाकलाप चिया र उसको दिएको छ, कपी क्रिएट हैन, यता उदाहरणहरू अङ्ग्रेजी हैन, यो समूहहरू दिएको छ। यहाँ चाहिँ तपाईँले चाहेअनुसारको यहाँ गराउन सक्नुहुन्छ। सर्वव्यापी चाहिँ समूह 140, एका सदस्यहरू चाहिँ 80 हैन, यो घटाउन बढाउन सकिनेछ है, आवश्यकता अनुसार चाहिँ घटाउन बढाउन सकिन्छ। र यहाँ यसले चाहिँ भेन डायग्राम कस्तो बन्छ यो देखाउँछ र त्यसपछि कसरी गणना गर्न सकिन्छ क्यालकुलेसन यहाँ देखाउँछ। ठिक छ कि छैन भन्ने कुराहरू पनि यहाँ सही छ भने सही भन्छ, गलत भए गलत, यो विद्यार्थीलाई गराउन लगाउन सकिन्छ। हेर्नुहोस् है त। अब यसरी चाहिँ अब द्रुत स्वमूल्याङ्कन यहाँ क्वेसनहरू पनि दिएको छ, यहाँ एन्सरहरू सही के हो भनेर चाहिँ तपाईँले यहाँ पनि देखाउन सक्नुहुन्छ। अब मैले चाहिँ समूह 2 मा चाहिँ यो क्लिक गरिएको छ, यहाँ चाहिँ देखाइएको छ है। र यो सिमुलेटरमा थिचेर अभ्यास पोइन्ट यो चाहिँ देखाएको छ, यसमा अभ्यास पनि देखाएको छ अथवा भन्नु क्वेसन चाहिँ देखाएको छ। त्यसपछि एकदेखि 2 हैन, प्रश्न नम्बर 2 छ हैन, त्यसपछि 3 छ, 4 छ, 5, अनि पर्सेन्टेज क्विज पनि देखाएको छ यहाँ है। मैले यो समूहमा चाहिँ यो देखाएको छ। र अब सिमुलेटर थिचेर चाहिँ तपाईँले यो चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, यहाँ चेन्ज गरेर यहाँ सही छ कि छैन भनेर चेक जाँच चाहिँ गर्न सक्नुहुन्छ है त। यसरी ब्याक प्रयोगशाला हाम्रो बारे सम्पर्क हैन, अब यसमा चाहिँ हेर्नुहोस्, अब यो अभ्यास गाइडमा चाहिँ यसरी चाहिँ जान सकिन्छ। फेरि चाहिँ त्यहाँ फर्काउनुको लागि यहाँ सिमुलेटरमा जाने, फेरि यहाँ चाहिँ यसरी चाहिँ जान सकिन्छ। पहिले हेर्नु पर्यो। समूह दुईको चाहिँ यहाँ यसरी दिएको छ, सूत्र पनि दिएको छ, मानहरू प्रतिस्थापन गर्दा हैन, समीकरण सरल गर्दा अनि चौथो स्टेपमा चाहिँ यसरी अन्तिम मान निकालिएको छ है। अनि समूह 3 6 प्रश्न नम्बर 6 क है, यहाँ चाहिँ यसरी पर्सेन्टेजको चाहिँ यसरी निकालिएको छ है। सबै प्रश्न यहाँ अभ्यासको पनि देखाएको छ, जस्तै यहाँ हेरौँ है। अब यसलाई चाहिँ उत्तर चाहिँ पुनः प्रयोग गर्नुहोस् भन्छ है। यो चाहिँ असाधारण सही उत्तर छान्नुभयो है। अनि तपाईँ यसरी चाहिँ स्वमूल्याङ्कन क्विज पनि दिएको छ। अनि सर्वे होइन, ल्याङ्ग्वेज सर्वे पनि दिएको छ है। समूह समूह बनाएर चाहिँ प्रत्येक प्रश्न त्यो पाठको अथवा अभ्यासलाई यसरी यहाँ देखाएको छ। मिश्रित अभ्यास पनि यहाँ समूह अनुसार चाहिँ यसलाई सल्भ गर्ने तरिका चाहिँ देखाएको छ। मजाले चाहिँ है, मलाई लाग्छ यो ठुलो बोर्डमा चाहिँ अझ बढी इन्ट्र्याक्टिभ तरिकाले चाहिँ तपाईँले म्याथ सिकाउन सक्नुहुन्छ र विद्यार्थीलाई कन्सेप्टहरू दिन सक्नुहुन्छ। यहाँ अभ्यासमा भएका प्रश्नहरूलाई समूहीकरण गरेर उनले चाहिँ अलग अलग तरिकाले यसलाई कुन कुन चाहिँ होइन प्रश्नहरूको चाहिँ क्याटेगोरी अथवा विभाजन गरेर यहाँ उनले प्रक्रियागत रूपमा चाहिँ सिकाउने काम चाहिँ गरेको छ। र यसैलाई तपाईँको सेमुलेटर प्रयोग गरेर अन्य अभ्यासमा भएका प्रश्नहरूलाई, त्यहीसँग सम्बन्धित प्रश्नहरूलाई है भर्न लगाएर होइन यहाँ चाहिँ तपाईँको यता दिएको छ यी है, घटाउने बढाउने दिएको छ है। अनि त्यही अनुसार चाहिँ अब यहाँ चाहिँ घटाउने बढाउने दिएको छ। त्यो समूहमा रहेका प्रश्न अनुसार चाहिँ तपाईँको यहाँ यसले मजाले चाहिँ सल्भ गरेर अथवा कसरी सल्भ हुन्छ भन्ने तरिका चाहिँ मजाले चाहिँ यसले देखाउँछ। यहाँ सबै फिल गरिसकेपछि त्यसपछि भेन डायग्राम चाहिँ फिलअप हुन्छ। यो फिलअप भइसकेपछि बल्ल यहाँ चाहिँ उसले एन्सर देखाउने काम चाहिँ गर्छ अथवा उसले निर्माण गर्ने काम चाहिँ गर्छ। यसरी यो गणितलाई चाहिँ एउटा सेटसँग सम्बन्धित सिमुलेसन तयार गरेर तपाईँहरूले कक्षा कोठामा स्मार्ट बोर्ड अथवा इन्टरेक्टिभ स्मार्ट बोर्डबाट चाहिँ विद्यार्थीहरूलाई गणितीय हिसाबहरू चाहिँ सजिलैसँग चाहिँ पढाउन सक्नुहुन्छ, कन्सेप्ट दिन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। अर्को चाहिँ गणित पढाउनको लागि जियोजेब्रा है, जियोजेब्रा चाहिँ भन्ने एउटा सफ्टवेयर छ, त्यसमा पनि तपाईँहरूले चाहिँ सजिलैसँग पढाउन सक्नुहुन्छ। यसको लागि तपाईँले होइन क्रोम ब्राउजरमा जाने, जियो होइन, मैले नेपाली भएको छ, जियो है जेब्रा, जियोजेब्रा, जियोमेट्री जेब्रा है, क्लासिक। ल यसमा गएर तपाईँहरूले जियोजेब्रा है, जियोजेब्रा भन्ने चाहिँ तपाईँहरूले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ तपाईँहरूको प्रत्येक पाठ अनुसार चाहिँ सेलेक्ट गरेर है यसमा गएर तपाईँहरूले चाहिँ अझ म्याथमेटिक्स सम्बन्धी है पाइ चार्टहरूदेखि लिएर ट्रायङ्गलदेखि लिएर तपाईँहरूले चाहिँ के के चाहिँ गराउन सक्नुहुन्छ है, यो सम्बन्धी चाहिँ तपाईँहरूले सिक्न र सिकाउन सक्नुहुन्छ है त। ल यो तपाईँहरूलाई बोनस है, जियोजेब्रा म्याथमेटिक्सलाई चाहिँ सिकाउनुको लागि पनि यो प्रयोग गर्न धेरै चाहिँ म्याथ टिचरहरूले प्रयोग गर्छन्। यसको प्रयोगको चाहिँ तपाईँहरूले अझै होइन यसको सम्बन्धी जियोजेब्रा सम्बन्धी युट्युब चाहिँ ट्युटोरियलहरू हेरेर तपाईँहरूले यसलाई प्रयोग गरेर इन्टरेक्टिभ बोर्डमा चाहिँ गणित चाहिँ सिकाउन सक्नुहुन्छ। आजको यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने प्लिज कृपया लाइक कमेन्ट र सेयर गरिदिनु होला। यस्तै चाहिँ एआई सम्बन्धी तपाईँ यदि लेसन प्लानहरू त्यस्तै गरेर नोटहरू बनाउनदेखि लिएर होइन एआई सम्बन्धी अझै अरू चाहिँ भिडियोहरूको चाहिँ आवश्यकता पर्छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र त्यसको लागि मैले चाहिँ तपाईँहरूको लागि ल्याउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।